वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन किसिमको दुर्व्यवहार भयो, यो कार्य समितिको बैठकले घोर निन्दा तथा भर्त्सना गरेको छ। गठबन्धनको विषयमा कुनै टीका टिप्पणी गर्नुपर्ने जरुरत छैन। यो गठबन्धनले यो संसदको पुरा अवधि धान्छ भन्ने कुरामा तपाईहरुले ढुक्क भएर प्रसारण गरे हुन्छ।
होइन,
अध्यादेशको विषयमा हामी बडो स्पष्ट छौँ, सल्लाह गरेर अध्यादेश ल्याइएको हो। मन्त्रीजीहरूलाई जे जे जिम्मेवारी दिएको थियो, कतिपय कानुनका समस्याले, कतिपय विविध कारणहरूका कारणबाट कतिपय कुराहरू भनेको जस्तो हुन नसकेको होला।
हामी दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने।
खास गरी अहिले संसदीय दलसँग सम्बन्धित तीनवटा कुराहरू पास गरेको छ। एउटा भनेको संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो कुरा, संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एकजना संयोजक तोक्ने व्यवस्था अनुसार पहिला तोकिएका संयोजकहरू दुईजना मन्त्री भएर जानुभएको र एकजना मन्त्री, एकजना समितिको सभापति र एकजना चाहिँ म प्रमुख सचेतक भएको हुनाले त्यसमा पहिलो अर्थ समिति खाली थियो। अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, मेरो समिति खाली थियो, त्यो समितिमा माननीय सञ्जय गौतम र अर्को समितिमा कृषि समिति खाली थियो, कृषि समितिमा चन्दा चौधरीलाई नियुक्त गर्ने निर्णयलाई सदर गरियो। अर्को के थियो, यो र सबभन्दा ऊ चाहिँ हिजो आफ्नो पेसागत व्यवसायको कारणबाट अदालतमा बहस गरेर निस्किने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन किसिमको दुर्व्यवहार भयो, त्यसको चाहिँ यो कार्य समितिको बैठकले घोर निन्दा तथा भर्त्सना गरेको छ र दोषीमाथि कडाभन्दा कडा कारवाहीको लागि सरकारसँग आग्रह गरेको छ। अर्को कुरा भनेको यो संसदीय समितिमा रहेका विधेयकहरूलाई तत्काल पास गर्ने कुरा पनि यो समितिले निर्णय गरेको छ र सँगै चाहिँ नयाँ विधेयकहरू ल्याउनको लागि सरकारलाई आग्रह गरेको छ र सरकारलाई चाहिँ ध्यानाकर्षण गराएको छ। र केही महत्त्वपूर्ण विधेयकहरू जुन नभइकन कार्य समिति के अरे यो नेपालको संविधान 2072 कार्यान्वयन गर्न समस्या छ र त्यसको कार्यान्वयनको लागि ती विधेयकहरू चाँडोभन्दा चाँडो संसदमा ल्याउनको लागि सरकारसँग आग्रह गर्ने र ध्यानाकर्षण गर्ने निर्णय भएको छ। यसका अलावा केही निर्णयहरू भएका छन्। यहाँ पहिलो, सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढङ्गले कार्य गर्ने, महत्त्वपूर्ण विषयहरूमा नियमित छलफल गर्ने भन्ने एउटा निर्णय भएको छ। आफै बढेर जान्छ।
जस्तो अहिले गठबन्धनको विषयमा आशंकाहरू उठिरहेछन्, विभिन्न टीका टिप्पणीहरू भइरहेछन्, त्यो विषयमा पनि केही कुरा भयो?
गठबन्धनको विषयमा कुनै टीका टिप्पणी गर्नुपर्ने जरुरत छैन। यो गठबन्धनले यो संसदको पुरा अवधि धान्छ भन्ने कुरामा तपाईँहरूले ढुक्क भएर प्रसारण गरे हुन्छ।
होइन, काम त्यसमा त मन्त्रीहरूले काम गर्ने कुरामा पनि भूमिका होला नि।
होइन, मन्त्रीहरूले काम गर्ने कुरामा मन्त्रीहरूको विषयमा कुनै धेरै ठुलो समस्या छैन। कहीँ कहीँ कानुनका अभावले, कहीँ कहीँ समानताका अभावले, कहीँ कहीँ संयोजनका अभावले केही केही समस्याहरू देखिएका होलान्। त्यसलाई चाहिँ हामीले पार्टीगत रूपमा पनि फुकाउँछौँ, संयन्त्रका माध्यमबाट पनि फुकाउँछौँ र दुवै पार्टीका बिचमा बसेर समन्वयका हिसाबले यसलाई फुकाउँदै लगेर हामी कामको गतिलाई अगाडि बढाउँछौँ भन्ने निर्णय भएको छ।
जस्तो तपाईँकै पार्टीका नेताहरूले आलोचना गरिरहनु भएको छ नि कतिपय मन्त्रीहरूको विषयमा।
होइन, हेर्नुहोस्, यो 100% खुसी कोही पनि हुनुहोस्। अर्को, विभिन्न समितिहरूमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउन सक्रियताका साथ काम गर्ने भन्ने दोस्रो भएको छ। तेस्रो, आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा रहेका विगतदेखिका भौतिक परियोजना र अन्य कार्यक्रमहरू सम्पन्न गराउने प्रक्रियामा गति बढाउने भन्ने कुरा भएको छ। जस्तो कतिपय अधुरा आयोजनाहरू बजेटका अभावले त्यत्तिकै थन्केर बसेका छन्, कतिपय आयोजनाहरू आधी सकिए आधी भएको छैनन्, त्यसलाई चाहिँ चाँडो अगाडि बढाउने भन्ने कुरा भएको छ। तेस्रो, चौथो, चालु आर्थिक वर्षको बजेटमा रहेका तर स्रोत सुनिश्चितताको पर्खाइमा रहेका टेन्डर हुन नसकेका, निर्माण सुरु भएका तर अपेक्षित गतिमा काम नभइरहेका विकास आयोजनाहरूलाई सम्पन्न गराउने आवश्यक पहल कदमी लिने भन्ने अर्को भएको छ। र पाँचौँमा भएको छ हप्तामा 2 दिन, दुई निश्चित दिन खुला भेटघाट गर्ने, मन्त्रीहरूले खुला भेटघाट गर्ने भनेको अर्थ पार्टी अफिसमा गएर हप्तामा 2 दिन चाहिँ आलो पालो सिस्टमबाट हप्तामा 2 दिन पार्टी अफिसमा गएर भेटघाट गर्ने, कार्यकर्ताहरूसँग साथीहरूसँग भेटघाट गर्ने, नागरिकको गुनासो सुन्ने, सुझाव लिने, बाँकी सम्पूर्ण 5 दिन चाहिँ मन्त्रालयको काममा केन्द्रित हुने भन्ने मन्त्रीहरूलाई निर्देशन दिएको छ। छैटौँ कुरा, सांसदहरूको चासो, सुझाव र अपेक्षालाई छलफल मार्फत संसदीय दल र कार्यसमिति, संसदीय दल, कार्यसमिति र मन्त्रालयहरूले समन्वय गर्ने। सातौँ, पार्टीको प्रदेश समिति, जिल्ला, क्षेत्र एवं स्थानीय तहहरू मार्फत पार्टी केन्द्रीय कार्यालयमा आउने गरेका नागरिकका सुझाव र मागहरूका सम्बन्धमा महिनामा एकपटक पार्टी केन्द्रीय कार्यालयमा छलफल गर्ने भन्ने यो निर्णयहरू अहिले 7वटा निर्णयहरू भएका छन् र योदेखि यो 7 3 10वटा निर्णयहरू आज सम्पन्न भएका छन्।
जस्तो अध्यादेश लिएको विषयमा आलोचना भइरहेछ होइन, त्यो विषयमा केही कुरा गर्नुभयो कि भने यहाँ विधेयकहरू बढाउन
होइन, अध्यादेशको विषयमा हामी बडो स्पष्ट छौँ, सल्लाह गरेर अध्यादेश ल्याइएको हो। अध्यादेश ल्याउन तत्कालै जरुरी थियो, केही आर्थिक सुधारका पक्षमा र केही सुशासनका पक्षमा। यदि हामीले तत्कालै अध्यादेश ल्याएर यसलाई सम्बोधन नगर्ने हो भने यो समय प्रक्रिया लम्बिँदै जाने भयो र सरकारले केही गर्न सकेन भन्ने किसिमको यो किसिमको चाहिँ सन्देश जनतामा प्रवाह हुने हो र कानुनी राज्यमा कानुनको संशोधन नगरिकन यसलाई अगाडि बढाउन सकिने अवस्था थिएन। त्यसले गर्दाखेरि चाहिँ तत्काल अध्यादेश ल्याएर यसलाई कार्यान्वयनको प्रक्रियामा लाँदै यो चाहिँ प्रतिस्थापन विधेयकद्वारा यसलाई चाहिँ के छ भने कानुनको रूप दिने भन्ने निर्णय भएको छ।
जस्तो मन्त्रीहरूको काम उहाँहरूले जुन पेस गरेको आफ्नो काम रिपोर्ट कार्डबाट सभापतिज्यू सन्तुष्ट हुनुभयो कि भएन?
एकदमै सन्तुष्ट नहुनुपर्ने कुनै कारणै छैन। मन्त्रीजीहरूलाई जे जे जिम्मेवारी दिएको थियो, कतिपय कानुनका समस्याले, कतिपय विविध कारणहरूका कारणबाट कतिपय कुराहरू भनेको जस्तो हुन नसकेको होला, तर मन्त्रीहरूले जे जति प्रयासहरू गर्नुभएको छ सबै प्रशंसनीय छन्। कतिपय कानुनका अभावले हामीलाई अप्ठ्यारो पारेको छ, कतिपय पुराना कानुनहरूका कारणले अप्ठ्यारो पारेको छ र त्यसैलाई फुकाउनको लागि अहिले अध्यादेश ल्याइएको छ र केही कानुनहरूको संशोधन गर्दै यो चाहिँ के छ भने प्रक्रियालाई चाहिँ अगाडि बढाएर लैजान्छौँ र त्यसपछि जनतामा सन्तुष्ट सक्दैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्ना विचारहरू राख्न पाइन्छ र आफ्ना विचारहरू राख्ने क्रममा उहाँहरूले आफ्नो विचार राख्नुभयो होला, तर त्यो पार्टीको आधिकारिक धारणा होइन।
हस्।